ठिक छ। ओला
हामी चाहिँ धमाधम।
ल धमाधम काम गर्नुहोस् है राम्रोसँग। अनबक्सिङ गर्नु त कोसेली कोसेली। उहाँ चाहिँ हाम्रो भोजपुरको मान्छे हुनुहुन्छ। यता हेर आमा चिन्नुहुनेले यता कमेन्ट गर्नु होला। यता अलिक मजाले खै देखिने छैन। तिमी हेलो एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. मलाई चाहिँ आजभोलि यो के भइरहेछ कि बिहान बिहान उठ्दाखेरि घाँटी दुखिरहेको हुन्छ कि, आज पनि घाँटी दुखिरहेको छ है। तातो पानी खाएको अघि, तर धेरै तातो मन तातो बनाएर खाएँ पानी। अब तातो तातो पानी पिउनु पऱ्यो, त्यसपछि कफी खानु पऱ्यो, अनि खाना बनाउनु पऱ्यो। तरकारीहरू चाहिँ बासी नै छ, बासी तरकारीहरू छ, त्यही खानु पऱ्यो। अनि त्यसपछि चाहिँ आज चाहिँ हाम्रो खै के गर्ने होला र, काम पनि केही छैन। अनि रुम सुम लथालिङ्ग छ, रुमहरू मिलाउने हो। अनि त्यसपछि एकछिन बाहिरतिर जानुपर्छ होला, तर पानी पर्छ कि अल्छी लाग्छ कि पानी पर्छ। हिजो मेरो यहाँनिर यो ऐना यहाँ राखेको थियो, यहाँ राखेको थियो, यहाँ थियो, यो पक्कै झरेर यहाँ यस्तो छ बिजोक। अब एकछिनमा यो सबै मिलाउनु पर्ने हुन्छ। यो भद्रा गोल छ, यसलाई मिलाउनु पर्ने हुन्छ एकछिनमा। अनि बाहिर चाहिँ पानी पर्दैछ के भन, घाम लागे जस्तो देख्दै थियो त। मस्त सिनेर के भएको यस्तो यार। ए मौसम यस्तो छ, 3-4 दिन भयो, 3-4 दिन होइन एक महिनै हुनु लागिसक्यो। किन यसरी तडपाएको होला नि यो मौसमले। अब एकछिन मात्रै हो पानी पर्ने, त्यसपछि फेरि अहिले घाम लाग्छ कि हावा चल्छ के हुन्छ। घाम पनि लाग्दैछ अलिअलि, घाम पानी हुँदा त सेलको बिहा पो हुन्छ मान्छे। यस्तो छ। यहाँ कफी बनाउँदैछु, पानी ततिनेछ। यता हुनुहुन्छ हाम्रो सरकार, यहाँ छ मैले भात बसाएको। हेलो गुड मर्निङ है, नमस्ते, सन्चै हुनुहुन्छ?
अल्छ्यात्तो भयो। सन्चै आज पाहुना आएको छु म।
Long time no see, nice to meet you, nice to meet you गर।
Nice to meet you, nice to meet you. आज पाहुना आएको
पाहुनालाई यहाँ कफी बनाइदिँदैछु। हाम्रो कफी चेयर्स। आऊ जाडोमा कफी यसरी खानुपर्ने हुन्छ।
पानी एक्लोछिन पर्दैछ रहेछ।
ए पानीको भर छैन। ल दुई बुढाबुढी लाग्यो अब
पहिला कहाँ जाने अरे?
माथि टिङ्गो त जान्दैछ। मधु किनिदिने भने होइन,
म त खाँदैन कसम।
खान्छ मिठो मधु जाने हो नि। अब हामी मन्दिर चाहिँ हिँडेको एक्कासी मेरो बेबीलाई के भयो नि ल, अचानक खाना खानुको लागि खाना पाउँदै गरेको मान्छे त अचानक बसिरहेको मान्छे त जाउँ मन्दिर भनेको साह्रै मोहनी लागेछ नि मेरो मायालाई, साह्रै याद आएछ साथीहरूको नि, त्यही भएर जाँदै गरेको हामी।
मलाई पर्खिँदा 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 मेरो
अनि
दिमाग खराब गर्यो कि।
अब हामी एकछिन यता माथितिर कोसेली किन्न जान्छौँ, मधु किनिदिन जान्छौँ गाइजहरूलाई। अनि चाहिँ हामी अब मन्दिर लागेको हो। बेलुकी चाहिँ चिसो चिसो छ, 2-3 दिन भयो निकै चिसो छ हौ। ल अब जाउँ है त आमोर।
Okay let's go.
ए आज
त्यहाँ माथि हेर न क्यु।
चाहिँ हाम्रो साँच्ची अघि हामी के घर सफा गर्छु भनेर मैले भन्दै थिएँ कि घर सफा गऱ्यौँ, रुम सफा गरेँ, अचानक यो बेबीले जाऊँ भन्यो नि त। अनि त्यही भएर हतार हतार मैले अनि केही नगरिकन हतार हतार खानासाना खायौँ। अनि त्यति भिडियो सिकेर हतार हतार खानासाना खायौँ। अनि उसले यता भाँडा माझ्यो, मैले घर सफा गरेँ, टोइलेट बाथरुम सब रुम सब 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 सफा गरेर अनि त्यसपछि अब चाहिँ हिँडेको हामी। त्यसपछि हतार हतार रेडी भएर हिँडेको।
ओ यार यहाँको बियर कस्तो रहेछ चाख्नु पर्ला जस्तो।
कस्तो रहेछ बियर, के कस्तो हुन्छ त्यही एउटा सुपर बोको त्यही साग रहेछ।
होइन त्यहाँ हेर न त्यहाँ चलपल।
यिनीहरू मान्छे जहाँ मान्छे धेरै हुन्छ त्यहीँ आउँछ। ल
औथेङ औथेङ जङ्सन छ।
अब छुङ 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 हाङ छुङ छुङ त्यो भनेको चाहिँ के अरे, ढिँडो साह्रै मिठो लाग्यो फेरि पनि बनाऊ भनेको होइन।
गुड।
केन्छाना केन्छाना यबो यबो
याबो याबो के गर्नु, बाइक चाहिँ घरमा छोडिराखेँ होइन।
खाङछङ छुङ छुङ हाङ छुङ यङ यङ छुङ छुङ।
ल हामी चाहिँ अब एकछिन यता मासतिर यहाँनिर जान्छौँ, यहाँ माथि एक ठाउँमा जाने काम छ, त्यसपछि चाहिँ हामी लाग्छौँ सिधै मन्तिजो। सी अब चाहिँ हामी फाइनली लाग्यौँ है, यहाँनिर पिङ्गोदसमा आएको। अब यहाँबाट चाहिँ हामी मेट्रो चढेर जान्छौँ सरासर टुइका टुई। तपाईँ हमर एक झोला कसैले आमा ए हात्ती आयो हात्ती आयो फुस्सा यता र
हात्ती आयो हात्ती आयो फुस्सा रे। सही छ क्या तर यहाँको मेट्रो
ओपा ओपा
भारी बोकाएर के को पानी सोध्छ।
केन्छाना केन्छाना
मम्मीले ल्याइराखेको हुन्छ।
एकछिन। ल अब हामी चाहिँ गाइस दोसर आइपुग्यौँ। चाल्यो मामी
एक ठाम दिन्छु नि। हङसिङ हङसिङ खाऊ, हङसिङ हङसिङ खाऊ।
बङ्गला बङ्गला खस्काइदिन्छु अनि फुस्काइदिन्छु, ढिलो अलिक ल्याऊ। हामी चाहिँ आइपुग्यौँ होइन, अब चट्ट बारको चढेर जाने। म तिर्खा लाग्यो, कोका कोला खानु को के हाँसेको?
तिमी कोका कोला खाऊ, म पनि अब के गर्नु कन्ट्रोलमा छु।
नो कन्ट्रोल गर्छु अहिले, प्याक्क दिन्छु।
इन्जिन बलियो कन्ट्रोल बलियो साह्रै।
ओह
अहिलेदेखि लाइन बस्नु थाल्छ घर अगाडि।
यति छिटो के हतार हो गाइजहरूलाई, केन्छाना केन्छाना। मेट्रो रे बारको स्टेसनभित्र छिरिसक्यौँ हामी चाहिँ। 1 घन्टा कुर्यौँ, 8 बजीको चढ्ने भनेर आएको। आज बारकोले हल्लाउँछ होला तर यो बुढीले मलाई हेर। ल बारको जानुलाई रेडी भयो, बारको खुल्नु लाग्यो।
यहाँ गएर भ्यान्छ भान्जीको
भान्जा मान्छे मधुले गल्यो, मधु जसोको पनले। गिफ्ट त अघि देखाउनु पाएन नि, ए कसैले त अघि देखाउनु पाएन, घरमा गएर ओपनिङ गर्नु अनबक्सिङ गर्नु चाहिँ गिफ्टको।
फेरि अनबक्सिङ हो।
मधु मधु
मैले तिमीलाई चाहिने
छु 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 जाडोमा खतरा बस्यो त नि। आज चाहिँ दह्रो उडाउला जस्तो छ है बेबी, मुनि नै बस्नु है, माथिबाट हल्लाउँछ होला।
हल्का फुल्का हलाउँछ, आम्मो हलाउँछ उनीहरू हलेको।
आम्बो पहिलोचोटि आज यस्तो हल्लाउने रहेछ है। ल my God, ओ यो त पिङ खेल्दैछ त। ए आमामा यहीँनिर हल्लाउँदैछ। ल राम्रो राम्रो राम्रो। ल हामी चाहिँ बारको चढ्यौँ होइन, तर बेसरी हल्लाउँदै रहेछ तल्ला माथि। अब मलाई डिङ्गाटो लाग्छ, अब म चलाउँदिनँ, मोबाइल चलाउँदिनँ, अब राख्छु म।
म यहाँ हेर न यस्तो हिँड्छ।
हिँडिसकेको हो, हिँडेको छैन, यतिकै हल्लिएको यो।
पानी
आमामा लु राखेँ मोबाइल मैले, म सक्दिनँ अब, म अब सक्दिनँ मोबाइल चलाउनु, राखेँ ल। अब एकैचोटि मन्तेजो पुगेर अब म आँखा चिम्मा गरेर पुग्छु। लु मन्तेजोमा आइपुग्यौँ हामी चाहिँ होइन। अहिले अब गाडी चढेर जाने हो, एउटा मान्छे टोइलेट गइरहेको छ, म कुर्दैछु। जाडो जाडो छ, मलाई पनि हल्का पिसाब चाहिँ आउँछ, तर म नगर्ने यहाँ, एकैचोटि घर गएर गर्ने, पर भाउजूहरूकोतिर पुगेर ड्रिम सुसीमा पुगेर गर्ने हो एकैचोटि। त कुदो यो त होइन होला नि, यो त फ्रीपोर्ट लेखेको छ। अतल्ला या फ्रीपोर्ट।
कहाँ रिपोर्ट लेख्छ छैन? 550
ल गाडी चढ्यो। केन्छाना केन्छाना। मेरो जिउ दुखिरहेछ हौ, किन होला, कुट्यौ के हो मलाई?
चिसोले हो।
ल
यसको पनि बनाइसकेको छ।
आइसक्यो। ए यो त यस्तो छानावाला पो बनाएको रहेछ नि। ल आइपुग्यो है मन्तिजो, मन्तिजो आइपुग्यो। अब घरमा जाऊँ, भाउजूहरूकोमा जाऊँ, अनि झोला राखौँ, अनि फेरि गाइजहरूलाई भेट्न आउनुपर्छ ल। ओके।
ओके
पानीले हेर के बिजोको यार, अल्छी लाग्दो नि।
डराङ रट गुरुङ भइरहेछ होला।
हेलो सेवा,
बन्दिया त कता नि हाम्रो बन्दिया पो।
के छ हाल खबर?
ठिक छ।
नमस्ते भाउजू छोड।
खाइस्यो ल, खाए ल।
खाए ल मिठो छ। उहाँ अहिले त्यो दिदी पनि राम्रो बनाइराखेको रहेछ।
ल अब खाना खाएर यति खाएर अब जाने हो पर ड्रिम सुसीमा गाइजहरूलाई भेट्नु। ल अब हामी लाग्यो ड्रिम सुसीतिर। यहाँनिर भाउजूहरूकोमा आएर झोला बिसाएर भाउजूले रोटी बनाइसक्नु भएको रहेछ। अँधेरो भनेर छ पखा एकछिन। ल अचु हामी ल ड्रिम सुसी हिँडेको है अब चाहिँ गाइजहरूलाई भेट्नु। यहाँनिर अघि चाहिँ हामी किन आएनौँ भने यहाँ दिदी ए बहिनीहरू बिजी हुनुहुन्थ्यो नि त। आज विकेन्ड हो अनि आज एकदम बिजी हुन्छ नि त बहिनीहरूको रेस्टुरेन्ट, त्यही भएर भाउजूहरूकोमा आयौँ। सामान हाम्रो झोला राख्यौँ, त्यसपछि अनि भाउजूले रोटी बनाउनु भएको रहेछ, रोटी खायौँ अनि हतार हतार कुदिहालेको। यहाँनिर यता गाइजहरूलाई भेट्नु आतुर भएर हामी नि नि निमाया let's go let's go let's go पिगे पिगे पिगे।
हो नि। केटाहरू निस्किसक्यो जस्तो छ जाडो।
चुरोट खानु, चुरोट ब्रेक
ब्रेक गइसक्यो होला।
गइसकिसकेछ, भित्र छिरिसक्नु भएछ होइन त कस्टमरहरू होला।
को त ब्रेक जस्तो देखेको क्या त भित्रमा टाँसिने मान्छेलाई।
ओल्ड टाउन होइन
यहाँ पनि के हो, म आउनु आँटेको थियो
होला जस्तै छ। हो पातो दु काइस आइपुग्यो है गाइजहरूकोमा।
पात्यो।
होला भाग्यमानी पुजे कुजे बोतार्द मेजा पर दोइस।
के छ? ठिक छ?
ठिक छ। ओला हामी
यहाँ त यस्तो हो नि त।
ए आमै मेरो बहिनीहरूलाई त आमै आमै।
हामी चाहिँ धमाधम।
ल धमाधम काम गर्नुहोस् है राम्रोसँग। हेलो दाई सेवारो, मिकिसोको पापा सेवारो। नमस्ते सबैजनालाई। हजुर
नमस्ते सेवारो। हामी त अघि पो आउनुहुन्छ नाच गरेर।
सेवारो। अनि 8 बजीको बारकै थिएन, 9 बजीको बारको आएको। बारको त सुरुमा त कत्रो हल्लाको भनेको, अनि 9 बजीको बारको आएर अनि पर गएर एकछिन अघि आउनु भनेको फेरि बिजी थियो नि त, बोल्नु भेट्दैन।
दाईको ज्याकेट लाएर आयो क्या। मैले यसो हेरेको खतरा खतरा देखाएको थिएँ।
हो
अँ रहेछ त नि अहिले त।
अघि कुरा गर्दै थियो कोसेलीको चाहिँ यो कोसेली चाहिँ मैले खिचेको छुइनँ कि
यो कसैले त यो त खतरै भयो त नि। अनि आमा यस्तो कसैले त
अनबक्सिङ गर्नु त कोसेली
ल न my lord, यो all the way from Nepal हो कि?
होइन, त्यहाँ नेपालीमा आएको रहेछ कि पसलमा नि।
चोकोफन आमा my lord ल्याउ साथी चोकोफन। धन्यवाद धन्यवाद।
स्वागतम।
साथी हो कि all the way from Nepal है। चोकोफन let's have Chocofun.
दाइहरूको लागि चाहिँ यो त
दाइहरूको लागि त फेरि ठ्याक्कै ठ्याक्कै राम्रो पो आयो।
माला लगाइदिनु न एक एकवटा कान। कोसेली ओरिजिनल कि डुब्ली रहेछ? ओरिजिनल कि डुब्ली?
ओरिजिनलै हो।
थोरै छ हो, एक एक गाँसमा हो।
यो त नि थोरै होइन नि, धेरै थोरै।
को भित्रको दाजुभाइहरूलाई नदिएको?
मधुको त पाइन्छ कि
त्यो छ होला नि, हेर्नु त अझै।
खुवाउनु न टक्कै मधुको मालै लगाइदिएको।
ए ए दिएन नि चाख्नु पनि।
संसार होइन, मलाई अघि दिन चाखौँ। मधु
हामी त खान्छ कि खाँदैन भनेर थोरै लिएर आएको त खाने रहेछन् गाइजहरूले।
चोकोफन डाइटिङमा भएछ यार।
ए सब कुरा डाइटिङमा आजकल।
आफू त लाग्नु सक्दैन, चोकोफन चाहिँ लाग्यो।
ए
होइन तपाईँको
लु।
एउटै छ
ए खाने रहेछ नि त गाइजहरूले त, थाहा भएन नि त नि।
मिठो हुन्छ नि यो खायो भने पानी खानु क्या मिठो हुन्छ।
खाऊ
यो त अमृत हो यार जस्तो।
गुलियो।
हजुर।
यो चाहिँ अब काम सकिनु लागेको, त्यही भएर दाईहरू चाहिँ हतार हतार बिजी हुनुहुन्छ है। मिकिसोको पापा मै त ocupado।
मिकिसो भेटाउनु ल्याउँछु ल।
ल
ऊभन्दा
हामी आउँछौँ भोलि, नत्र भोलि पर्सि। हजुर
तिम्रो पर मिसाको छोरा
छोरी अलिक कान्छ होला हौ।
छोरा चाहिँ काम, छोरा चाहिँ अलिक काम
छोरा चाहिँ जेठो होला हौ, छोरा चाहिँ जेठो हौ।
त्यसो हो।
अँ है हजुर होइन नि, अब भित्र गएर एउटा सब्सक्राइबर बढाएर आएको, सब्सक्राइब बढाएर आएको भित्र गएर। ए मनोज भरे गएर गर्दै है उहाँहरूकोबाट नबिर्सिकन। उहाँ चाहिँ हाम्रो भोजपुरको मान्छे हुनुहुन्छ। यता हेर आमा चिन्नुहुनेले यता कमेन्ट गर्नु होला। यता अलिक मजाले खै देखिने छैन। तिमी त चस्मा लाउने भएछ त, आँखा कमजोर भयो के? भाँडाकुँडा धेर भएर चस्मा लगाउनु थालेको। हेलो मेरो दाजु। ए सरी, म यता जान्छु ल। हाम्रो सन्तोष दाजुले काम गरेको देखाउनु पर्ने हुन्छ। ए नखास्मल
साग हो विथ साग
विथ साग पाप लाग्ला है, पूजा बहिनीलाई पाप लाग्छ है।
खानुपर्छ किन साग खाएर
ए बिर्सेको, पहिले चाहिँ भेज खायो भने पाप लाग्छ भन्ने मान्छे बिर्सेछ नि अहिले। ए
आजकल अलिकति मैले चाहिँ लिएर आउँछु है, आजकल भेजिटेबल मैले लिएर आउँछु नि, अहिले अलिकति अब फोकस गर्नु पऱ्यो भनेर।
फोकस गर्नुपर्छ। आइस्यो बसिस्यो न, कुर्सी ल्याइस्यो। अलिकति ल सरी ल, माफ गर्नु ल। लु खाना खाऊँ ल।
खाउ साथी, खाउ, म नखाने। खाउ खाउ, ब्रोकली खाने तिमी? बाई साथी, बाई।
जाऊ जाऊ, हामी क्या भोलि भेटौँ ल। भोलि भेट्नुपर्ने हुन्छ ल, भोलि आउँछु।
तपाईँले के गरिदिनु भयो? हामी कता जानु?
ओइ होटलहरू बुक गर। अनि
कता छ पूजाको गाडी चाहिँ? ए ल अब हामी चाहिँ ड्रिम सुसीकोहरू अब लाग्यो है घर, आफ्नो आफ्नो घर। पहिले यहाँनिर है हामी कति उयो गर्दै हिँड्थ्यौँ छुट्टिने बेलामा, आम्मा हामी बसिरहेर म मात्रै यता जाने चाहिँ, अनि तपाईँहरू सबैजना यता घुर्र जाने, हामी दुईजना मात्रै।
बाई भन्नु नि 10 मिनट लाग्छ यार यहाँ त है। फल्नालाई बाई, फल्नालाई बाई भन्दा भन्दा
पछिदेखि सोल्टी भयो।
एकछिन पछि त ग्रुपै भएको थियो नि।
सन्तोषहरूले कहिले काहीँ परसम्म पुऱ्याइदिनुहुन्छ, हामी दुईजना मात्रै हुन्थ्यौँ नि त।
बहिनीले त तर साँच्चै अमिर भाइ जाने पो रहेछ त होइन?
ल बहिनी भोलि भेटौँ, आउनु यहाँ।
अमिरलाई त साँच्चै जाने हो नि। बाई, भोलि भेटौँ भाउजू, बाई।
बाई, भोलि भेट्नु ल, भोलि आउँछु।
भोलि ल, भोलि म मम्मीलाई भन्छु ल।
भोलि रेस्टुरेन्टमा पनि आउँछु, अनि उता पनि आउँछु, पर्सि जान्छौँ होला, होला एक दुई दिन बस्छौँ।
भोलि पनि बस्यो। पर्सि कहिले जानु तपाईँहरू? पर्सि ल ठिक छ, बस्नु बस्नु, बाई, भोलि भेटौँ ल।
बाई ल, चाउ ल, बाई सबै।
भाउजूलाई लिएर जाऊ यार साथी। फेरि फेरि।